नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको 3 महिना मात्रै पुगेको छ। 3 महिना पुरा भए पनि मधुमासको समय पुग्न भने अझ करिब एक साता बाँकी छ। सामान्यतः सरकार गठन भएको 100 दिनसम्म सरकारको आलोचना नगर्ने प्रचलन नेपालमा यसअघि नै कायमै थियो। तर यसपालि भने विपक्षी दलहरूले 100 दिन पनि पर्खन सकेनन्। सरकार गठन हुँदा ताका नै विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको आलोचना सुरु गरेका थिए। खास गरी विपक्षमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्ट जोगाउने उद्देश्यले गठन भएको भन्दै आफ्नै कारण अहिलेको सरकार ढल्ने दावी गरेका थिए। विपक्षी दलहरू मात्र होइन, पछिल्लो समय सत्तारूढ दल नेपाली कांग्रेसको एउटा समूहले समेत सरकारमाथि दबाब बढाउन खोजिरहेको छ। कांग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले सरकारका काम कारबाहीमाथि दशैं अगाडिदेखि नै प्रश्न उठाउन सुरु गरेका थिए। जुनसुकै विषयमा झटपट जवाफ दिने गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसपालि विपक्षीहरूको प्रहारतिर खासै ध्यान दिएका थिएनन्। उनै प्रधानमन्त्री ओलीले दशैं लगत्तै सरकार विरुद्ध भइरहेका प्रहारबारे जवाफ दिएका छन्। प्रधानमन्त्री ओलीले अहिलेको सरकार 2/3 बहुमत सहितको रहेको र कांग्रेस एमालेका बीचमा बनेको गठबन्धनले पुरै कार्यकाल सरकार चलाउने उद्घोष गरेका छन्। प्रधानमन्त्री ओलीले दशैंपछि वर्तमान सरकार ढल्ने हल्ला चलाउनेहरूलाई समेत जवाफ दिएका छन्। उनले 2084 सालको दशैंपछि सरकार परिवर्तन हुने भनेका छन्। अबको 21 महिना आफै प्रधानमन्त्री रहने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरेर अहिलेको गठबन्धन कायम राख्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कतिपयले अहिलेको सरकार दशैं तिहारपछि ढल्ने आशंका समेत व्यक्त गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने त्यस्तो दाबीको ठाडै खण्डन गरेका छन्।
म भन्न चाहन्छु, यति बेला विभिन्न प्रकारका कुना काप्चाबाट आवाजहरू पनि आउने गरेका छन्। म स्पष्ट भन्न चाहन्छु, अहिलेको संविधान जनतामा सार्वभौम सत्ता रहेको संविधान, जनता शक्तिका स्रोत भएको संविधान र संविधानले निर्दिष्ट गरेको अहिलेको प्रणाली लोकतान्त्रिक प्रणाली, यस प्रणालीको रक्षा गरिनेछ। धेरै कुरामा कम्प्रोमाइज हुन सक्दछ, तर प्रणालीको कुरामा कम्प्रोमाइज हुँदैन, लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ, एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट। तर अलोकतान्त्रिक विधि, अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो, अलोकतान्त्रिक कुरा हो। त्यो सभ्य समाज र संस्कृतिभित्र पर्ने कुरा होइन। यति म भन्न चाहन्छु र म सबैलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु कि कुनै प्रकारका भ्रमहरूमा नपर्न म आग्रह गर्न चाहन्छु। अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ र चुनाव उहाँको नेतृत्वमा हुन्छ 84 सालमा। त्यसपछि चुनावबाट जो आउँछ त्यसले सरकार बनाउँछ। यस कुरामा सबै ढुक्क रहन म आग्रह गर्न चाहन्छु। नेपालको राजनीति, नेपालको समाज, नेपालको अर्थतन्त्र, नेपालको विकासमा ठुलो योगदान गरेका, सबभन्दा ठुला इतिहास बोकेका, योगदान बोकेका नेपाली कांग्रेस र एमाले जस्ता पार्टीहरूले मिलेर अहिले सरकार बनाएका छन् र सरकार लगभग 2/3 छ भन्ने कुरा सबैमा एक्का रहोस्। यो खरानीको डल्लो होइन। नेकपा एमाले र नेपाली कांग्रेस जसको इतिहास यो देश विकास गर्ने कुरामा छ, परिवर्तन गर्ने कुरामा छ, त्यस्ता पार्टीहरूको सरकार हो।
दर्शकहरू, कांग्रेस एमालेको संयुक्त सरकार गठन भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हरेक दिन सरकारको आलोचना गरेर समय खर्चिन सुरु गरेकै थिए। अध्यक्ष दाहालले कहिले वर्तमान सरकार भ्रष्ट जोगाउन गठन भएको भन्ने गरेका छन् भने कहिले अहिलेको सरकारसँग आशा नरहेको टिप्पणी समेत गरिरहेका छन्। सरकार विरुद्ध आक्रामक देखेका अध्यक्ष दाहालले पछिल्लो समय भने सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी गर्ने प्रयास समेत गरिरहेका छन्। कहिले रासोपाका पक्षमा देखिने दाहाल कहिले भने राप्रपासँग समेत हातेमालो गर्ने प्रयास गरिरहेका छन्। सहकारी प्रकरणमा मुसिएका रासोपा सभापति रवि लामिछानेलाई जोगाउन कम्मर कसेर लागेका दाहाल उपसभामुख हटाउने सत्तारूढ दलको तयारीलाई समेत निस्तेज पारेको बताउने गरेका छन्। संविधान संशोधन गर्ने मुख्य एजेन्डासहित गठन भएको सरकारलाई संशोधन गरेर देखाउन चुनौती दिँदै आएका दाहालले रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको समेत बताइरहेकै छन्। यता सरकारमा एमालेसँग कुम जोडेको नेपाली कांग्रेसभित्र भने सरकार विरुद्ध माहौल बन्न सुरु गरेको देखिएको छ। एमाले व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा लिएको विषयमा कांग्रेसका प्रभावशाली नेताहरूले नै प्रश्न उठाउन सुरु गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले त प्रधानमन्त्री र एमाले समेत व्यवसायी गुरुङसँगको जग्गा दान लिने निर्णयबारे जवाफ दिनुपर्ने माग गरिसकेका छन्। यसले समेत सरकारमाथि दबाव सिर्जना गर्न सक्ने देखिएको छ। महामन्त्री शर्माले एमालेमाथि नैतिकताको प्रश्न समेत उठाइदिएका छन्।
मैले सोध्नुपर्ने विषय यति मात्रै छ कि स्वयं सम्माननीय प्रधानमन्त्री उपस्थित भएर उहाँको दलले यो जग्गा भवन पनि लिने तयारी गरेर जे प्रश्न उब्जिएको छ त्यसले उहाँको दललाई मात्रै होइन, राजनीतिप्रति प्रश्न उब्जिएको छ। कस्तो राजनीति हामी बनाउन चाहन्छौँ, कस्तो राजनीतिक दलहरू बनाउन चाहन्छौँ भन्ने प्रश्न पनि उब्जिएको छ। हो, निजी क्षेत्रलाई राज्यले भन्न सक्छ कि देश सङ्कटमा छ, भूकम्पमा या बाढीमा बगेका हजार टहरा बनाइदेऊ, त्यो रकमबाट त्यसरी पनि बन्न सक्थ्यो होला। बाढीले नबगाइदिने पुल बनाइदेऊ, झोलुङ्गे पुल बनाइदेऊ। शैक्षिक प्रतिष्ठानहरूका घरहरू भत्किएका छन् भूकम्पमा, बाढीमा बगेका छन्, त्यो बनाइदेऊ। गाउँमा सरकारले उपचार पुर्याउँदै गर्दाखेरि स्वास्थ्य चौकीका भवनहरू अझै बन्न बाँकी छन् कतिपय, त्यो बनाइदेऊ। राज्यले त्यो भन्न सक्थ्यो होला। अथवा राज्यले यो पनि भन्न सक्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा केही गरौँ भन्ने भावना प्रधानमन्त्रीज्यूसँग निश्चय नै छ र त्यो भावना बमोजिम यो देशलाई ऋणमुक्त गराउनलाई सबै व्यवसायीहरूले दिल खोलेर सहयोग गरिदेऊ, यो भन्न सकिन्थ्यो होला। आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र। नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय जो आज छ सानेपामा, त्यो जग्गा पनि खरिद गरेको हो। त्यो जग्गामा निर्माण भएको भवनमा थोरै थोरै रकम व्यवसायीहरूको पनि परेको छ। कोही एकजना व्यवसायीले मैले भनेर भन्ने अवस्था त्यहाँ छैन। सयौँ श्रमिकहरूको पैसा, किसानहरूको पैसा परेको छ। स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसजनले, काङ्ग्रेसको सदस्यले गर्व गरेर भन्न सक्ने अवस्था छ कि त्यो कार्यालय मैले बनाएको भनेर। 4 लाखभन्दा बढी त्यस बेलाका क्रियाशील सदस्यको सदस्यताको रकम त्यसमा परेको छ। त्यसैले राजनीतिक दलहरूले पार्टी कार्यालय बनाउँदै गर्दाखेरि आफ्नो परिवारको सदस्यबाट बनाउने कुरोले नै बढी अपनत्व हुन्छ। प्रश्न भवनको मात्रै होइन, भावनाको पनि हो। त्यहाँ धेरैको भावना जोडिएको छ। व्यवसायीहरूको थोरै धन जोडिएको होला, तर लाखौँ पार्टी सदस्यको मन जोडिएको छ। त्यसैले मुठी बटारेर आकाशतिर उचाल्दै गरेका प्रत्येक हातले एमाले पार्टीको कार्यालय बनाउन सदस्यले योगदान गर्न सक्ने अवस्था बनाउनु पर्थ्यो। केही गम्भीर प्रश्नहरू पनि उब्जिएका छन्। सङ्घर्ष गरेरै आएको एकजना सफल व्यवसायी हुनुहुन्छ गुरुङजी, तर त्यो रूपको आकारको उहाँले राज्यलाई, राजनीतिक दललाई दिइरहँदै गर्दा त्यहाँसँग उब्जिएका आशंकाहरूलाई उहाँले पनि चिर्नुपर्छ, नेकपा एमाले पनि चिर्नुपर्छ। मैले जम्मा यति मात्रै भन्ने हो कि राजनीतिक दलले आफ्नो कार्यालयको भवन आफू बनाउने हो, सबैको साथ लिएर सबैको मन घाँसेर बनाउने हो र राज्य र निजी क्षेत्रको सहकार्यबाट निजी क्षेत्रले गर्न सक्ने धेरै काम छन् जुन कर्म गर्नका लागि निजी क्षेत्रलाई राज्यले प्रोत्साहित गर्ने हो। त्यो गर्नुपर्दथ्यो। जे भएको छ आलोच्य भएको छ। त्यसैले यस्तो हुँदै गर्दाखेरि दलभित्रै गम्भीर छलफल हुनुपर्ने, सबैलाई विश्वासमा लिनुपर्ने, यसको गलत सन्देश जानु नपर्ने, कुनै पनि मुद्दाको सन्दर्भमा गाँसिएर यसले प्रश्न उब्जिने अवस्था नआउनु पर्ने कर्तव्य कसको थियो भन्दा एमाले पार्टीको थियो र खास गरी यसमा सबैभन्दा बढी जिम्मेवारी कसैको थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको थियो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गरिसक्नुभयो, त्यसपछि मौन हुनुहुन्छ। उहाँले यसबारेमा नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्छ। म यो आग्रह पनि गर्न चाहन्छु र यो माग पनि गर्न चाहन्छु।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको प्रयास सुरु गरेका बेला कांग्रेसकै नेताहरूले समेत सरकारमाथि प्रश्न उठाउन थालेपछि सरकार दबावमा परेकै छ। त्यसबाहेक विपक्षमा रहेका राजनीतिक दलका नेताहरूमा समेत खुसियाली देखिँदैछ। दशैंपछि अहिलेको सत्ता ढल्ने र फेरि सरकारमा जाने सपना बुनेर बसेका विपक्षी राजनीतिक दलका नेताहरू भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरणपछि झस्किएका छन्। सरकारबाट बाहिर जानु परेपछि जनता सम्झिएका विपक्षी राजनीतिक दलका नेताहरू फेरि सरकारको नेतृत्वमा फर्किन सकिन्छ कि भन्नेमा समेत आशामा देखिन्थे। त्यसो त माओवादी उपमहासचिव वर्षमान पुनको सक्रियताले एमाले माओवादी शक्ति फेरि एक ठाउँमा आउन सक्ने चर्चा समेत सुरु भइसकेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी र कांग्रेसका नेताहरूका बीचमा दशैंपछि सुरु भएको ट्र्याक 2 अन्तर्गतको छलफल निष्कर्षमा पुग्न सक्ने आशंका समेत वर्तमान सत्ता नेतृत्वमा देखिएको छ। तर तत्काल सरकार परिवर्तन हुने हो कि भन्ने चासो भने पूरा हुने देखिएको छैन। यही बीचमा प्रमुख तीन राजनीतिक दलका नेताहरूका बीचमा बिहिबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा शान्ति प्रक्रियासँग सम्बन्धित कानुन निर्माण भइसकेको र आयोगहरू गठनबारे छलफल भएको बताइएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित आयोगहरूलाई पूर्णता दिने विषयमा भएको छलफल सकारात्मक रहेको भनिएको छ। टीआरसीसँग सम्बन्धित विधेयक संसदबाट पारित भएर राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 13 गते नै प्रमाणीकरण समेत गरिसकेका छन्। यस्तोमा तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर सहमति जुटाएको नेताहरूको दाबी छ।
आजको मुख्य छलफलको विषय यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गाउने विषयसँग सम्बन्धित थियो। त्यसमा अझ ठोसमा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा एउटा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै रहेको छ। तत्काल अब सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको कामलाई अगाडि बढाउने समझदारी भएको छ। अब एक दुई दिनभित्रमा सर्च कमिटीले पूर्णता प्राप्त गर्छ। सर्च कमिटीले पूर्णता प्राप्त गर्ने बित्तिकै आयोग गठनको प्रक्रिया औपचारिक रूपमा सुरु हुन्छ र निश्चित समयभित्र सर्च कमिटी गठन भइसकेको निश्चित समयभित्र त्यसले पूर्णता प्राप्त गरेको निश्चित समय अवधिभित्र आयोग गठनको काम टुङ्गिनुपर्ने कानुनी व्यवस्था नै छ। त्यसकारण अब एक दुई दिनभित्रमा सर्च कमिटीले पूर्णता प्राप्त गरिसकेपछि स्वतः अब आयोग गठनको प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्छ र निर्धारित समय भित्रै आयोगले पूर्णता प्राप्त गर्नेछ। सिफारिस त सर्च कमिटीले गर्छ, सिफारिस सर्च कमिटीले गर्छ। केवल त्यो आयोगले अहिले यो शान्ति प्रक्रियाका यो जो बाँकी कामहरू छन्, अन्तिम किस्ता पनि हामीले भन्ने गरिराखेका छौँ, त्यसलाई टुङ्गाउनको लागि योग्यता प्रदर्शन गर्ने, त्यसलाई चाहिँ कुशलतापूर्वक त्यो जिम्मेवारी पुरा गर्न सक्ने खालको आयोगहरू गठन हुनुपर्दछ भन्ने कुरामा त अब छलफल हुने नै भयो। त्यो विषयमा सबैको समझदारी अथवा सहमति पनि छ, ताकि शान्ति प्रक्रियाको यो भावनालाई बुझ्न सक्ने खालको, कानुनी सबै प्रक्रियाहरूलाई पनि बुझ्न सक्ने खालको, समग्र सबैसँग सरकार, सबै सरकारवालाहरूसँग संवाद र कम्युनिकेसन ठिक ठिक ढङ्गले गर्न सक्ने प्रकृतिको त्यस्तो आयोग बनोस् र त्यो अलि रेपुटेड मान्छेहरूकै व्यक्तित्वहरूकै आयोग बनोस् भन्ने कुरामा सबैको सहमति नै छ। त जहाँसम्म कुन व्यक्ति भन्ने विषय हो, त्यो त सर्च कमिटीले सिफारिस गर्ने विषय भए हुनाले त्यो सर्च कमिटीभन्दा बाहिर गरिएका छलफलले धेरै अर्थ राख्ने भएन।
दर्शकहरू, अहिलेको सरकार आफैले भनेअनुसार सरकारको कार्यभार भनेको संविधान संशोधन पनि हो। त्यसबाहेक जनतामा देखिएको नैराश्यता अन्त्य गर्नु, सरकारप्रतिको विश्वास बढाउनु समेत अहिलेको सरकारको प्राथमिकताका विषय हुन्। तर नेकपा माओवादी केन्द्रले भने संविधान संशोधन गर्ने बहानामा अहिलेको सरकारले संविधान नै मास्न खोजेको आरोप लगाइरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती समेत दिइरहेका छन्। कांग्रेस र एमाले अहिलेको निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनले कुनै पनि राजनैतिक दललाई बहुमत पाउन सहज नरहेको निष्कर्ष निकाल्दै समानुपातिक निर्वाचन प्रणालीमा हेरफेर गर्ने संकेत समेत गरिसकेका छन्। तर खास गरी माओवादी नेताहरूले भने समानुपातिक निर्वाचन प्रणाली हेरफेर गर्न खोजिए आन्दोलनको घुर्की समेत लगाउने गरेका छन्। स्वयं अध्यक्ष पुष्पकमल दाहालले नै सार्वजनिक रूपमा यस्तो अभिव्यक्ति दिइसकेका छन्। यसरी मुलुकमा विद्यमान निर्वाचन प्रणालीमाथि प्रश्न उठिरहेका बेला सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने समानुपातिक निर्वाचन प्रणाली हटाए मुलुक अर्को द्वन्द्वमा फस्ने बताएका छन्। मुलुकलाई अर्को द्वन्द्वमा फस्न नदिन पनि मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गर्नु परेको मन्त्री गुरुङको भनाइ छ। सङ्घीय शासन प्रणालीलाई दोष दिने भन्दा पनि राजनैतिक पार्टीहरूले आफ्नो व्यवहार, आचरण र कार्यशैलीमा रहेको दोष औँल्याएर सुधार गर्दै लैजानुपर्ने उनको तर्क छ। मुलुकको राष्ट्रिय एकता र जनताको सेवाको कामलाई प्रभावकारी बनाउनका लागि सङ्घीयता ल्याउनु परेको बताएका गुरुङले सङ्घीयता मुलुकका लागि उपयुक्त प्रणाली रहेको समेत टिप्पणी गरेका छन्।
यो मिश्रित निर्वाचन प्रणाली किन अपनाएको प्रश्नहरू उठिरहेछन् कि यो समानुपाती हटाउनु पर्यो, समानुपाती हटायो भने चाहिँ अर्को द्वन्द्वमा चाहिँ जानको लागि हामी तयार हुनुपर्छ, सबैले बुझ्नुपर्छ। शासन प्रणाली त सङ्घीय शासन के अरे संसदीय प्रणाली भए पनि कुनै ठाउँमा संसदीय प्रणालीले राम्रो काम गरेको छ, कुनै ठाउँमा राष्ट्रपति प्रणाली राम्रो काम गरेको छ। अमेरिका चाहिँ इतिहास हेऱ्यो भने राष्ट्रपति प्रणाली हो, बेलायतको इतिहास हेऱ्यो भने संसदीय प्रणाली हो। जे होस् प्रणाली जुनसुकै भयो भने त्यहाँ चाहिँ त्यो प्रणाली ठिक ढङ्गले चलाउने चाहिँ त्यहाँको चाहिँ के अरे पार्टीहरूले, त्यहाँको नेताहरूले जान्नु पर्यो। हामीले प्रणालीमा दोष दिने होइन, हाम्रो चाहिँ व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो शैलीमा दोष खोज्नुपर्छ अनि हामी सुध्रिएर चाहिँ जानुपर्छ। त्यस कारणले चाहिँ यस्तो परिस्थितिमा चाहिँ हामीले हाम्रो नेपाललाई चाहिँ नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नको लागि पनि सबैलाई चाहिँ थोरै थोरै अधिकार, सबैलाई अधिकार दिएर, बराबरी अधिकार दिएर हामी अगाडि चाहिँ बढ्नको लागि र त्यसले गर्दा नेसनल युनिटीको प्रवर्धन हुन्छ भने हामी सङ्घीय प्रणालीमा गएको, कुनै विभेद नहोस्, कुनै चाहिँ झगडा नहोस् भनेर होइन। त्यस कारणले चाहिँ अनि हाम्रो चाहिँ सङ्घीय प्रणालीमा गएको अर्को कारण के पनि थियो भने सरकार जनताको जति नजिक भयो त्यति जनताको सेवा गर्न सक्छ सरकारले। अनि जनताले पनि आफूले चुनेको प्रतिनिधिहरू आफ्नो नजिकै चाहिँ के अरे काम गरिरहँदाखेरि उसले सबै चिज देख्छ, उसले गरेको गल्ती, कमजोरी, राम्रो नराम्रो सबै चिज देख्न सक्छ। त्यस कारणले जनताको निगरानी जनप्रतिनिधिहरूमाथि बढी हुन्छ के अरे यो चाहिँ सङ्घीय शासन प्रणालीमा।
एकातिर सरकारमा रहेका राजनीतिक दलकै नेताहरूमा मनमुटावकै अवस्था देखिन थालेको समयमा विपक्षमा रहेका दल नेकपा माओवादी केन्द्र, राप्रपा र रास्वपाका बीचमा बनिरहेको समीकरणले सरकारमाथि भने थप दबाव सिर्जना गर्न सक्ने देखिएको छ। पछिल्लो समयमा राप्रपा र माओवादी नेताहरूका बीचमा भेटवार्ता समेत भइरहेको छ। नेताहरूका बीचमा भइरहेको औपचारिक र अनौपचारिक भेटवार्ताको विषय भने अहिलेको सरकारमै केन्द्रित रहने गरेको छ। यता सत्ताबाट बाहिरिएपछि एमालेसँग भन्दा बढी नेपाली काङ्ग्रेससँग तुलनात्मक रूपमा माओवादी केन्द्र निकट देखिन्छ। यही बेला माओवादी केन्द्र र नेकपा एमाले बीचको दूरी भने बढ्दो छ। संसददेखि सार्वजनिक कार्यक्रममै समेत दुई पार्टी आम्ने सामने छन्। नेपालमा यस्तै राजनीतिक दृश्य देखिरहेका बेला सरकारको आयु कति भन्ने प्रश्न भने अहिले पनि कायमै छ। तर यी सबै विषयलाई प्रधानमन्त्री केपी शर्मा ओली आफै चिर्ने प्रयासमा लागेका छन्। उनले सबैले सुन्ने गरी अहिलेको सत्ता गठबन्धन आगामी चुनावसम्मै कायम रहने र कसैले पनि सरकार ढाल्ने दिवा सपना नदेख्न चुनौती समेत दिएका छन्। त्यसो त नेपालको राजनीतिमा जे बोलिन्छ त्यो गरिँदैन भन्ने भाष्य समेत स्थापित छ। त्यसैले राजनीतिक दलका नेताले जे बोल्छन् गतिविधि ठिक उल्टो हुन सक्ने खतरा भने कायमै छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।